ओए, पानी परेर बिजोग।
बक।
टिएचएन ब्लग होइन, सब्सक्राइब भन, सब्सक्राइब भन, सब्सक्राइब होइन।
चक्लेट।
तिमी पनि भ्लग बनाउने हो?
मलाई।
हँ? कुकुरको बच्चालाई,
छाउडा छाउडा भन्छ।
केलाई? कुकुरको बच्चालाई के भन्छ?
भैँसीको भैँसीको
यसलाई।
कुकुरको बच्चा।
बच्चालाई के भन्छ?
कुन्टु के खाक्यौ?
मिठाई।
कसले ल्याइदिएको?
3 प्याकेट हो कति?
मम्मीले। पानी पानी पर्यो पानी।
असिना झरो।
होइन क्या।
Hello guys, welcome to THN vlog. आजको नयाँ भिडियोमा आज चाहिँ हामीहरू चाहिँ अब बाहिर पानी त परिरहेको छ, तर अब लेखनाथसम्म हामी जान्छौँ मेरो ससुरालीमा। हुन्छ कस्तो हुन्छ अब थाहा छैन। लेसी म अनि मेरो वाइफ अनि मेरो छोरा जाँदैछौँ है। अब आज चाहिँ हामी लोकल पाराले गाडीमै जान्छौँ होइन, के कस्तो हुन्छ लेसी हेर्नुपर्छ। पानी परिरहेको छ, कस्तो हुन्छ होइन। आजको नयाँ भिडियोमा भन, आज हामी मामा घर जाँदैछौँ भन।
नगर्छ।
मामा घर जाँदैछौँ रमाइलो गर्दै। बाहिर पानी आएको छ यी होइन, अनि कुन्टु जान्छन्। अनि मामालाई गएर के भन्ने त अनि? मामा मेरो बाबा आउनुभयो भन्ने के भन्ने भन न।
बाबा।
टिएचएन भ्लग भन
कसलाई?
मलाई, टिएचएन भ्लग भन न।
बक।
टिएचएन भ्लग होइन, सब्सक्राइब भन, सब्सक्राइब भन, सब्सक्राइब होइन।
चक्लेट।
कुन्टु चस्मा लाग्दा एकचोटि हेरौँ, यहाँ हातमा छ त चस्मा, अनि खोल्यौ त टक्क हिरो भन्नु पऱ्यो नि त। अनि ल चस्मा लगाएर कहाँ जानु ला?
तारादेवी होइन जाउँ होला नि।
मामा घर हो? मामालाई के भन्ने त, चस्मा लगाएर आफू भन्ने? भन त। मिठी कसले ल्याइदिएको भन्ने अरे गएर बाबाले? हँ? बाबाको नाम के अरे भन त।
बाटोमा।
र म्याडम के हो अझै सकिएको छैन क्या मेकअप? छिटो छिटो सक्नु पऱ्यो। यहाँ झोला सोला रेडी भइसक्यो यो अलरेडी, अब जानको लागि मेरो ब्याग है। त्यो फेरि नक्कले के हो, तिमी ऐना हेर्दै के गरेको तिमीले यस्तो? यता हेर त, ऐनामा चुप्पा खाँदै बसेको छौ हेर्दै। ए फोहोरी त्यस्तो गर्नुहुन्न। हेर्नु त हेर्ने हो, तर यहाँनिर जुत्ता लाउनु पऱ्यो। तिमीले त्यहीँ हेर, मलाई अडियो है।
बाबा।
मैले जुत्ता लगाइदिनु लगाएको कि तिमीलाई अब ह्यान्डसम बनाउनु पऱ्यो नि त।
ए।
अनि मोजा नि छ,
त्यहाँभित्र
मोजा नि लाउने हो अब यहाँनिर।
त्यो अरे ए गरेर
ए कस्तो दामी मोजा रहेछ है कुन्टुको त।
है मजा।
कसले ल्याइदिएको
के?
यो?
मजा। जुत्ता कहिले ल्याइदिएको?
कसले हो? ओहो,
कसले हो नि त
आयु।
टिएचएन भ्लग भन, बाबाको भ्लगमा छु म भन।
कसलाई? म बाबाको
सानो
भ्लगमा छु।
बकमा छु।
हामी आज अब मामा घर जाँदैछौँ।
आमा आमा म आमा म
मामा घर, मामा घर
मामा घर जाने हो म।
म अनि मामासँग के माग्ने त अनि घर?
मिठाई।
मिठाई बाबालाई दिने कि नदिने?
मिठाई
कसले के?
मिठी मामासँग मागेर मिठी बाबालाई दिने कि नदिने?
दिने।
कति
म पुगेर आउँछु है यहाँ। ल है।
पुगेर आउँछु। भ्लग चाहिँ लास्टसम्म हेर्नु होला भन। जुत्ता त हामीले लाएरै सकिएन है। ल
हामी जाने हो स्कुटरमा।
आज स्कुटरमा जाने होइन, आज हामी चाहिँ गाडीमा जान्छौँ भन।
हामी जानु कहाँ?
खै यो जुत्ता कसरी लगाइदिने?
कसको?
टायट छ त।
युट्युबमा।
त्यहाँ मोबाइल राखेर लगाइदिनु
बाबा देख्छ।
कसरी उभाएर
टिभीमा बाबा देख्छु भनेको त।
होइन राखेको
टिभीमा होइन?
टिभीमा।
खै गीत गाएर बसेर हुन्न, जाउँ छिटो।
पहिला जान्छु ल।
ल झर झर कुन्टु झर। खै त कुन्टु मम्मी त खै निक्लिँदै निक्लिँदैन भन त। लगायो नि जाने भनेको लगायो नि बिजोक बनायो पानी परेरै।
नाचेको है।
ल हेर्नुहोस् गाइस, पोखरामा यस्तो पानी पर्न थाल्यो फेरि है, बिजोग छ त यार। के हो च्याट्ट राम्री भएर मेकअप गरेर आएको, कामै लान लगाएर पानी परेर। ओए ओए यता हेर त, राम्री भएर आएको काम लान है यहाँ। कुन्टु ल ऊ थचक्कै बसिरहेको फेरि हिरो भनेर त्यहाँ। ओए के कुन्टु कहाँ जान लागेको फेरि? हाँ ओए पानी परेर बिजोग कुन्टु, अब कसरी जाने त कुन्टु? अब पानी पऱ्यो यहाँ बिजोग भइरहेको छ।
हजुर
के गर्ने त अब पानी पऱ्यो?
हेर न यसरी
हेर त बाहिर यी
क्या साह्रो महँगो हुन्छ।
जस्तै छ त पानी त यार। ल गाइस, अब हामी चाहिँ छाता ओढेर झरी लागेको भएर होइन, छाता ओढेर हिँड्दैछौँ है। के गर्ने कुन्टु, कुन्टु के खाने अरे?
तिमीले त
हामी चाहिँ छाता ओढ्दै बर्खा लागेको छ हौ साथीहरू पोखरातिर।
झन् त्यहाँ उस खाने भनेको
ससुराली जाँदाखेरि पनि अब छाता ओढेर जानुपर्ने यस्तो अवस्था भइसकेपछि अब यस्तो छ।
पोखरा जाने बाबाले पोखरा जानुहुन्छ।
अब
पोखरा पोखरा
कहाँ पोखरा हामी चाहिँ लेख्न जाँदैछौँ भन न। त्यो झोला त भिज्छै क्या,
हामी त
भिज्दैन, त्यहीँसम्म त हो नि, गइहाल्यो।
त्यहीँसम्म त हो भन त। अब त्यहाँ बसी त जान्छ जान त, तर बर्खा लागेको त झ्याङ्गा जुरुङ छ। ल हेर्नुहोस् है, ब्याग गरेर देखाउँ। ल हेर्नुहोस् है, बिजोग छ त यार, पुरै बर्खा लागेको त पानी बोका। ल गाइस, यो बाटोबाट निस्क्यो भने ठ्याक्क अब म तपाईँलाई देखाउँछु। अगाडि गएपछि ठ्याक्क जरेबर ओह्रालो भन्छ होइन, ठ्याक्क पेट्रोल पम्प त्यहाँनिर निक्लिन्छ।
गाईको खान्छ गु, गाईको
लेक साइड जान पनि मिल्छ यहाँबाट। यहाँबाट अब पृथ्वी चोक अनि तपाईँको यता पोखराको बेगनास ताल अब कति थाहा छ तपाईँहरूलाई, त्यता पनि जान मिल्छ।
गुची, गाईको बाछा,
कुकुरको बच्चालाई
छाउरा छाउरा भन्छ।
केलाई कुकुरको बच्चालाई के भन्छ?
यसलाई
भैँसीको बच्चालाई के भन्छ?
कुकुरको भैँसीको बच्चालाई के भन्छ?
भैँसीको बच्चालाई के भन्छ अरे?
पाडापाडी भन्छ भनेर भनेको थियो तिमीले त।
हो त अनि भैँसीको बच्चालाई के भन्छ? पाडापाडी भन्छ है।
पाडा पाडी भन्छ।
ल गाइस, यो चाहिँ तपाईँको लेक साइड जाने बाटो हो।
मान्छेको बच्चालाई
यहाँबाट 1 मिनटमा लेक साइड पुग्छ है। अब हामी चाहिँ यतातिर जान्छौँ, बैनास्थल यहाँबाट पनि जान्छ यहाँ गाडी है। ठ्याक्क लगाएर हामी चाहिँ अहिले वेटिङ गर्दैछौँ यहाँनिर। हाम्रो चाहिँ गाडी तलबाट आइरहेको छ है, ठ्याक्क लगाएर अब यसै गाडीमा जाँदैछौँ हामी। ल गाइस, हामी चाहिँ अहिले गाडीमा चढिसक्यो है। अब पानी परिराखेको छ, सिट त पाइएको छैन, तर अब हल्का हल्का उठेर भए पनि जानु पऱ्यो है, यस्तै हो, गाह्रो छ, बिजोग छ। सो गाइस, हामीहरू चाहिँ फेरि अब हाम्रो गाडीबाट झरेर फेरि अर्को नेक्स्ट गाडी चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ सफागृह हो है। अब यहाँबाट चाहिँ हामी चाहिँ लेखनाथको लागि चाहिँ अर्को गाडी लाग्छ। ओए यहीँबाट जानु पारी। ओए ल गाइस, हामी चाहिँ यहाँ माथिबाट अब यहाँ गाडी लाग्छ, चाहिँ माथि जाँदैछौँ। यो चाहिँ सभागृहको ठ्याक्कै चोक भयो साइडबाट होइन। त्यो माथिको त होला होइन? पानी चाहिँ अहिले हल्का कम नै भइरहेछ है। हामी चाहिँ छाता अहिले ओढिएन, हल्का हल्का भिज्दै भयो नि। त्यो झोलाले फेरि मेरो लतारेर हैरान पारिरहेको छ यार। कहाँ आउने पछाडि? कोसँग आउने? बाबासँग?
के
बाबासँग आउने?
के
मसँग आउने?
आउँदैन।
किन लुकेको त सिटा जस्तै ल है। बाहिर चाहिँ पानी परेर है, अझै पनि हामी स्टिल गाडीमै छौँ है। 2-3 वर्षमा फर्स्टचोटि आज बस चढेको है गाइज। अब यहाँनिर चाहिँ एक 30 मिनटको बाटोमा पुग्न पनि होइन एकदम अब लेट भइरहेको छ है। ए बाहिर झरी मान्छे अहिले चाहिँ हल्का खाली खाली भइरहेको छ। अझै 10-15 मिनट चाहिँ लाग्छ है हामी चाहिँ पुग्नलाई। बाहिर अँध्यारो पनि भइसकेको छ। कुन्टु ओ यता हेर त, ओ हिरो, हेलो गाइज भनौँ त। के गरे यार गाडीले यार,
किन रहेछ र रोकेको?
खै मान्छे खोज्न हाल्दा
मान्छे खोजे
हालिरहेको छ त मान्छे।
बाहिर यत्रो पानी परेको छ तैपनि सिट भन्न खोजिरहेको छ है नजिकै। बाहिर चाहिँ देख्न सक्नुहुन्छ खतरनाक पानी परिरहेको छ है। अब बिस्तारै यहाँनिर चाहिँ गाडी चाहिँ अब खाली हुँदैछ। बाहिर चाहिँ खतरा डेन्जरै पानी आइरहेको छ ल। ए देख्न सक्नुहुन्छ पुरै पानी बिजोक होला जस्तो छ आज। ल गाइस अहिले न यस्तो छ यहाँको, यस्तै हो यो नगर बसमा है, कोचाकोच गरेर हाल्छ होइन। अझै हाल्न पनि छोडेको छैन, बाहिर पानी त्यस्तै परिरहेको छ। ल गाइस ल हेर्नुहोस् है, अझै पनि पछाडि पछाडि भनिराख्नु सुन्दिनँ यहाँ। ल हेर्नुहोस् है, गाडीमा यस्तो रमाइलो हुन्छ। कुन्टु कतिखेर पुग्ने हो मामा घर? मामा घर कतिखेर पुग्ने? हँ के भन्यो तिमीले? हँ के भन्यो? ल ल बस बस अगाडि बस ल। ल गाइस पुरै गयो देख्न सक्नुहुन्छ पानीले यस्तो पुरै खत्तम बनायो नि त यार एकदम। आउँदाखेरि त गाडीमा गएको थिएँ, पछि बिच बाटो फेरि अब यहाँ सानीले गएर बाइकमा भिजेर आएको, पुरै यस्तो भिज्यो पारेर भिजेर बर्खा माछा जस्तो भइरहेको छ है। ल है अब आजको चाहिँ मैले यहाँसम्मको बनाउँछु भनेको थिएँ। लेट्स अब नेक्स्ट के हुन्छ फेरि म नेक्स्ट बनाउँछु है। यो चाहिँ हामी रोजी रोजी आएको थियो, त्यही त हो नि अब ठ्याक्क अहिले।